गायन मात्रै हुन्थ्यो, त्यो गायक आइपुगेर चाहिँ राष्ट्रिय गायक ल्याउने भनिरहेको थिएँ। ओहो, good night, have a nice dream. हाम्रो हातमा चाहिँ मोमो लगाइसकेको छ, एप्पल स्याउवाला मोमो लगाइसकेको। हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै फ्रेन्ड फाइन स्वस्थ मस्त छु। अनि त्यसपछि अहिले चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँ माथिको बजार हेर्न जाउँ भनेर आँच पड्क्यो त नयाँ नयाँ। यो चाहिँ कला हो, थालाडा बजार हिँड्न हिँडेको विथ दुईजना पार्टी।
हेलो,
त्यसपछि अनि अहिले चाहिँ हामी चाहिँ निकै माथि आइसक्यौँ, यस्तोबाट यस्तोमा पुगिसक्यौँ क्या हामी चाहिँ।
यहाँ छोकिने उकालो छ है यो बाटो 4500 भन्नु माथिको हाइटमा आइपुग्नु।
आम्मामा 45 त होइन, जस हामी त्यति माथि चाहिँ हाइटमा पुग्नेवाला छौँ कि आज हामी जस्तै उकालो चढेको नाक ठोकिने गरी भरे नाक हेर्नु फ्याप्त यस्तो भइरहेको हुन्छ मेरो ठोकिएर। त्यही नै अब अहिले चाहिँ यसरी गर्नु परेको छ, सङ्घर्ष यसरी भइरहेको छ। चाहिँ आजको पनि यति छेउ चाहिँ आइपुगिसक्यौँ, पसिना देख्न सक्नुहुन्छ। यस्तो यस्तो स्ट्रगल गरेर हामी चाहिँ माथि जाँदैछौँ। यता ढाडमा हेरौँ न, तेलै तेल भरे निकालेर झ्वाइँ पारेर पकाउन खानुहुन्छ।
यताबाट पनि छैन बाटो।
म त हप्याक यस्तो हप्याक पसिना भएको छ। त्यसपछि अहिले चाहिँ यस्तो गाङ्ग्राङ गुरुङ बाटोमा हामी चाहिँ हिँडिरहेको छौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला, बहुत रमाइलो पनि छ बिचमा। हामी चाहिँ अब यहाँ खाजा खानु पनि हुन्छ। हजुर रक्सी यो हो नि त लाइन टक्क पारेर टट्ट घारी सारी व्यवस्था गरेर चाहिँ। गोरु चाहिँ कहाँ लगेको यो? ओ गाइस के हेरेको? फिल्म हेरेको? त्यस पछाडि भनेको कुरोकानी चाहिँ के छ भन्दाखेरि चाहिँ यतातिर चाहिँ अर्को पसल छ, ऊ त्यहाँ एउटा मासु पसल रहेछ, मासुको भैँसी काटेको होला यहाँनिर चाहिँ मासुको भैँसी पसल रहेछ। यता पनि एउटा पसल रहेछ, त्यस पछाडि यता पनि रहेछ अर्को एउटा पसल। रोड यता टक्क छ। यो कहाँ जाने रोटो भन्छ मैले चाहिँ व्यवस्था पत्तो पाइनँ। त्यस पछाडि भनेको खाजा पनि हुन्छ। अहिले चाहिँ फिलहाल हामी चाहिँ गाउँकै एक नम्बरको पसिनाले त बोल्दैन चिडियाखाना भन्दा नि यो के अरे यो नरध्वज होइन, यसो प्रमोसन हानिदिउँ न।
चिडियाखाना कुखुरा हेरेर जाउँ न, छैन खाना।
नरध्वज फेम के हो भेट फर्म तथा अनुसन्धान केन्द्र। जस्ट हामी चाहिँ यहाँ गाउँ लोकल भाषामा चाहिँ कालिज फार्म आइपुगिसकेको छौँ। बब्बाल छ क्या कालिज फार्म त। हो माथि माथि पनि त्यहाँ माथि चाहिँ सुँगुर पालेको होला, तर यो बाहुनको हो नि यो त। बाहुन छेत्री जति भए पनि यहाँ चाहिँ सुँगुर पालेको छ क्या।
कुखुरा सुखुरा केही
कुखुरा सबै उठायो क्या हो, ऊ मात्रै छ तार। फाइनली हामी चाहिँ अहिले चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि के ठाउँ यो
थालाडाको सेकेन्ड स्टपरी
सेकेन्ड तल आइपुगिसक्यौँ। यस्तो उकालोमा आमामामा यस्तो बबाल रहेछ यहाँबाट त, मा कसम लास्ट बबाल भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ। त्यो पसिनै पसिना भयो। हाम्रो चाहिँ स्वर्गमै जस्तो लागिरहेको छ फिल चाहिँ। यस्तो पसिना मेहनत गरिकन यस्तो गर्मीको बावजुद पनि तपाईँहरूलाई देखाउनको लागि म चाहिँ यत्रो उकालो चढिदिरहेको छु।
गर्मी
एक लाइक एक सब्सक्राइब चाहिँ चाहियो तपाईँहरूको तर्फबाट। त्यसपछि यहाँबाट भ्यू त कुरै ए हट्न जस्तो भयो होला, कुरै नगरौँ क्या, बबालै छ क्या यहाँबाट। आमा ऊ त्यो तल चाहिँ म्या कसम गुम्बा हो, म जहाँसम्म लाग्छ कता हो गुम्बै देख।
जिप लाइन भन्दा
फाइनली स्वर्गमा आइयो गाइज।
होइन, त्यो यसरी हुन्छ नि, त्यो लाइनबाट यसरी वारिपारि गर्ने, त्यो बक्स लाइनमा बसेर जिप लाइन भनेको मध्ये अर्कै हुन्छ क्या, त्यो होइन।
त्यही हो जिप लाइन भनेको। अँ फाइनली अब चाहिँ आइयो आए पनि तर खोकी ठेकाइ भइरहेछ। बवाल सुनिँदो रहेछ नि त यहाँबाट त। अनि एम्बो चाहियो क्या?
यतिको कन्फिडेन्स
ए मारिदिन्छु नि म त बवाल क्या, मा कसम भनेको म त उता त दोकानभित्रै मात्रै बस्ने मान्छे साला यस्तो पसिना निक्लेर होइन, त्यसरी यस्तो ठाउँ हेर्न त आहा खैरे नेपालमा आएर त के भन्छ त पट्टी चोर्ने भने जस्तै भयो मलाई त। बबालै रमाइलो भएको क्या, नेक्स्ट लेभलको देखिँदो रहेछ कसम भनेको गाइज। अहिले चाहिँ फिलहाल चाहिँ म पुष्कर अनि अमरी सहित तिनजना चाहिँ अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यौँ भनेर एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन। Because why was not English त फेरि खतरा हो नि त म त। अहिले चाहिँ यो यस्तो उकालो मासला अघि जाडो भइरहेको गर्मी भइरहेको थियो, पसिना चुयो, अब हुस्सु लाग्न थाल्यो, जम्यो भने त गाह्रो हुने भयो।
पञ्चरेर हामीलाई फुटाउँदैन जान्छ
मन सरले अरे। फिलहाल अहिले हामी च्यान्डा आउनु आँटेको छौँ। मलाई लागेसम्म चाहिँ
आइसक्यो।
त्यसपछि आइसक्यो नै। मेरो भ्लग के कस्तो लाग्छ तपाईँहरूले चाहिँ यसो फेसबुकमा भएपछि महानुभावहरूले पनि यसो युट्युबतिर गएर हेरिदिनु होला, म त्यही भन्न चाहन्छु होइन। सल्लाह हुन त अब मलाई यसो कमेन्टमा डाइरेक्ट नगरे पनि मनमा नै सोच्नु हुँदो कि साला यो चुतिया अर्काको रिल स्वाद स्वाद चारेर हेर्ने उमेरमा कहाँ यो डुली हिँडेको भन्नु छ होला, आफ्नो आफ्नो चोइस हो। अहिले चाहिँ फिलहाल यहीँ त्यो ठाउँमा आइपुगिसक्यौँ। यहाँ त के हो यार, च्यान्डाडामा आइपुगिसकेको छौँ हामीले। फिलहाल चाहिँ च्यान त्यो उतापट्टि छ, जस्ट अपोजिट उता। इङ्ग्लिस त धेरै बोलियो क्या।
एक भए त माथिबाट
यहाँनिर चाहिँ उता छ हौ गुम्बा, मान्छे डाँडाको गुम्बा हो क्या यो, त्यही नै उतापट्टि छ गुम्बा च्यान डाँडा।
चिहान भन्छ, चिहान।
च्यान भएको डाँडा कस्तो कानै झ्यार्दा झ्यार्दा भइरहेको, उफर लगाएर बोले जस्तो भइरहेको।
गाह्रो हाम्रो सुन्ने यहाँ
आमामामा कसम। फाइनली हामी चाहिँ अहिले चाहिँ के अरे भने फाइनली अहिले हामी चाहिँ रमिते डाँडामा आइपुगिसकेको छौँ।
रमिते डाँडो
जस्ट यहाँबाट चाहिँ भ्यू कस्तो देखिँदो रहेछ भने चाहिँ यो त उयसको होइन लहरो होइन, त्यो के अरे त्यो पाङ्रो पाङ्रो होइन यो हो। अनि ऊ तल तल चाहिँ सल्लाहहरू छ, उहाँहरू चाहिँ जस्तो त सोल्टीहरू चाहिँ यतापट्टि छन्। कति गोरा गोरा हो आम्मामा यार, लास्टै दामी देखिँदो रहेछ क्या उता माथिको त्यो उतो परको रुख चाहिँ क्या, उतो पल्लो रुख चाहिँ। टप्पी ढुङ्गा भएको टक्क रमिते ढुङ्गामा फिर्सा आइसकेको छौँ।
फुर्सद होइन भाइ। लुको केटाहरू पनि चर्च भनेर चित्तरन्डीको भनेर
आमामा हाम्रोबाट त यहाँबाट त बवाल देखिँदैछ नि त हौ हाम्रो गाउँ हाम्रो ठाउँ।
टक्क चिनाउँ भनेर चाहिँ यहाँबाट त साला अनि हाम फाल्ने ठाउँ जस्तो रहेछ नि त हौ।
प्यारासुटमा
फिलहाल हामी स्वर्गमा आयौँ भन्दा नि हुन्छ। लगभग काम आँटिसकेको छौँ। त्यस पछाडि भनेको अब गएर चाहिँ बजार हेर्नुपर्ने हुन्छ। त लास्टै उकालोमा भयो क्या, त्यहाँ हरियाली सट्टौ पारी पारीसम्म देखिरहेछ। त्यसपछि भनेको यस्तो ठाडो उकालो छ, हामी चाहिँ यस्तै उकालो चढ्नुपर्ने हो। के हो अब विकली भयो भन्नुहुन्छ होला, गरेर हत्तु हैरान भइसक्यो। अनि अब स्टामिना त घटिगयो नि त। फाइनल्ली गाइज आइसक्यौँ हामी त। यहाँको भ्यू त तपाईँहरूलाई होए, यहाँ चाहिँ बबालै रमाइलो रहेछ। स्पेसल्ली चाहिँ बजार पनि अनि पार्क पनि, अब ठाउँको संरक्षण पनि हुने, यताउता अब धेरै सामाजिक कुरो नजोडौँ, रमाइलो पार्कतिर लगौँ। यहाँ चट्ट पार्क सार्क छ, धारा सारा छ, यताउता फोटो खिच्ने चट्ट। यहाँ चाहिँ चहिलो छ क्या। बजार चाहिँ त्यहाँनिर छ एउटा। अनि मलाई यस्तो सालघारीमा के को बजार हो? त्यसपछि भनेको यस्तो छ पुरै कुरोकानी चाहिँ। ल बबाल रमाइलो रहेछ यहाँ चाहिँ। ओहो हेलो। र त्यसपछि यहाँ चाहिँ एउटा बजार एउटा दोकान रहेछ। ए यहाँ त उयो हुने रहेछ, यहाँनिर चाहिँ नाचगान हुने चाहिँ स्पेसल्ली। अनि त्यसपछि यता त्यहाँनिर चाहिँ एउटा बजार, उहाँ छ एउटा बजार चाहिँ, ऊ त्यहाँ छ बजार। अनि अन्त कहाँ छ भन्दाखेरि यता छ डान्स हान्ने ठाउँ हो, यहाँनिर छ एउटा दोकान यता। अनि यता पनि रहेछ एउटा, यता पनि छ। यता चाहिँ के चल्दैछ भने
छैन।
त्यस्तो रमाइलो बजार त केही छैन खास त।
हान्न एउटा यो झटारी हान्न एउटा
के हो यो?
10ले 20 लाने 50 लैजा भाइ। थोक मुला।
10ले 20 तार चाहिँ
10ले 3टा रिङ आउँछ होइन, थोक मुला।
100 पनि पाइयो।
यत्रो सङ्घर्ष पश्चात बल्ल बल्ल ठाउँमा आइयो। बहुत पसिना पेल्नु पऱ्यो यसको लागि चाहिँ। होला त त्यो भोक लागेको छ, खाजा खानु पर्ने हुन्छ। ऊ त्यहाँ चाहिँ एउटा मेरो जस्तै नमुना अङ्कल रहेछन्, सायद त्यो चाहिँ प्रचार प्रसारमा लागेको होला नि, मलाई जहाँसम्म लाग्छ, तर पनि ठिकै छ।
हुन्छ हुन त, तर।
एउटाले दियो
फिलहाल अहिले त्यहाँ चाहिँ खेल भइरहेको छ, बडा बिहानै आउनुभयो
साबुनको फेरि साबुनको रिङ दिनु त, साबुनको रिङ,
हो। त्यसै छ, ठिकै छ। अब हेरौँ एकछिन बजार सजार डुलडुल गरौँ, त्यस्तै धेरै रहन्छ।
एउटा साबुनको रिङ पाऊँ त, साबुनको रिङ।
त्यो कस्तो भनेर चाहिँ मैले बुझ्नै सकिनँ। धेरै त हामी चाहिँ अब यहाँ खाजा खानुपर्ने हुन्छ। हजुर रक्सी यो हो नि त लाइन टक्क पारेर टट्ट घारी सारी व्यवस्था गरेर चाहिँ। गोरु चाहिँ कहाँ लगेको यो? ओ गाइस के हेरेको? फिल्म हेरेको? र अहिले चाहिँ हामीले चाहिँ थुक्पा सुप्पा चट्ट खाजा साजा खाएर टक्क एकदमै अब चाहिँ हल्का तन्दुरुस्त भयौँ अनि चाहिँ। अनि त्यसपछि अब चाहिँ लाग्दिएको
त्यसपछि अब चाहिँ लाठीको
त्यही नै हो। अहिले चाहिँ यहाँ फ्रन्टबाट गरेर जस्तै यस्तो छ भ्यू चाहिँ, बजार भ्यू। अब त्यही हो गाउँघरको बजार त के हुने र त छोडिनु। त्यसो लखर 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 डुलियो हामी चाहिँ एकदमै। तालमा रुख हुँदै पनि पेन्टिङ गरेर चाहिँ यहाँ त टक्क पारेर। हस् दादा हस्। आन्टीहरूको पसल पनि रहेछ यहाँ चाहिँ टक्क।
म त केही घरमा जस्तो पो लाग्न थालिसक्यो।
त्यसपछि अनि यहाँ सालघारी नै सालघारी छ, के गर्ने हो र अरू त केही छैन बजार त्यस्तो। अब के घन्टा घर यत्रोको बजार हुने हो र, त्यस्तो रमाइलो बजार लागेन।
पार्किङ पऱ्यो भने भइहाल्नु।
यहाँ सालघारी धेर छ, मान्छे थोरै छन्।
यो सालघारी हो बौला,
मलाई यहाँ सल्लाह सल्लाह हो, सल्लाह गाडी
सल्लाह हो, सल्लाह गर्ने खालको गाडी।
इङ्ग्लिस धेरै पटाटा आउँछ कि फेरि गाह्रो छ।
सल्लाहलाई अङ्ग्रेजीमा के भन्छ?
सल्लाहलाई सल्लाह।
सक्यो। आयो अब के भन्नु र विकासको कुरो त मासालाई ग्रोथ चाहिँ यस्तो भएको छ है, के गर्नु, हिलै हिलो छ। अब जाँदा चाहिँ त्यही नै हो। हामी चाहिँ अब फर्किने जस्तो पनि विचार आइरहेको छ, नफर्किने जस्तो पनि लागिरहेको छ। त्यही हो। चाहिँ यस्तरी खायौँ हामीले चाहिँ बदाम, के अरे यो के अरे भटमास, यस्तरी टोपीमा राख्नु परेछ।
यो भटमास
यस्तो उसिनेको बदाम उतो खायौँ, भटमास खायौँ।
भाउले भ्याउँछ, भ्याउँछ हान्ने होइन।
अनि त्यसपछि यहाँ चाहिँ रुख हुँदै टक्क रङ्ग्याएर चट्ट। यो चाहिँ उता जाने बाटो हो।
यता अर्को भ्लगर पनि छ हाम्रो होइन, विशेष भाइ
क्यामेरै उल्टो पक्रिरहेको छ, के गर्नु र।
बाल भयो।
अनि त्यसपछि यस्तो यस्तो उकालो लागिरहेको छ हामी चाहिँ। उँधो हेर्न सक्नुहुन्छ, उँधो चाहिँ यस्तो छ, उँभो चाहिँ यस्तो नाक ठोकिन क्या, यस्तो जान्छ क्या। अनि यहाँ चाहिँ स्कुल, this is school बोल्ता होइन, सबै स्यालले उदिने कस्तो के हो यस्तो है, त्यतै हो त। आएको 1 घन्टा 1.5 घन्टा भयो होला, लागेर सक्यो। के गर्ने के गर्ने भयो, अब गाडी हिस्काउने होला भयो। तेरिका बबाल रहेछ नि त यार यहाँ त, यस्तो रहेछ नि त नयाँ कसम, सोचेको थिएन क्या यस्तो गाडी हिँड्छ भनेर चाहिँ। गाडी नै गाडी हिँडेकोमा चाहिँ थट आइसी अब एकछिन एकछिन लतारौँ भनेर डुलेको मात्रै हो म त। अहिले चाहिँ फिलहालमा चाहिँ यति अब यो बौद्ध थालेडा टासिङ छोली छोलिङ छोली छोयोलिङ बौद्ध गुम्बा पढ्नै आउँदैन कस्तो अप्ठ्यारो भाषा लेखेर छोलिङ छोलिङ के लेखेर त्यही हो। फिलहाल हिजो म आइसकेको छु यस्तो बवाल ठाउँमा, नभनौँ यस्तो बवाल ठिकै छ, टक्क छ हरियाली। हामी चाहिँ अहिले यत्रो बेरदेखि चाहिँ यहीँ बसिरहेको छौँ। के खायौँ भन्दाखेरि यहाँ छ जस्ट यसलाई चाहिँ यस्तरी क्या, यस्तरी फाल्नु हुँदैन क्या, यस्तो टिपेर यस्तरी चाहिँ फाल्ने हो क्या। आयो जस्ट हामीले चाहिँ सरसफाइ गरेर यहाँ बस्यौँ एकछिन, आराम गऱ्यौँ, सुत्यौँ भन्न चाहिँ हुँदैन यस्तो गाडी चाहिँ। त्यही भएकोले 1 घन्टा भन्दा लगभग धेर चाहिँ बस्यौँ यहाँ। के पर्खेको के पर्खेको भयो क्या, त्यहाँ नाचगान भएको छैन, नाच त हुँदैन थियो, त्यही गायन मात्रै हुन्थ्यो। त्यो गायक आइपुगेर चाहिँ राष्ट्रिय गायक ल्याउने भनिरहेको थिएँ, त्यही भएर त्यो गायक आएको छैन। आजको बजार राम्रो भयो, तरकारी किन्नु छ, तरकारी पनि किनेको छैन, एकदम धल्लो पार्टी भएर बसिएको छ यहाँ माथि 3 पार्ट्सको साथमा। त्यही हो कुरो। मैले यो हातमा बोकेको चिजलाई चाहिँ सल्लाह भनिहाल्छ स्पेसल्ली चाहिँ, त्यसै चाहिँ भगवान् जस्तो लाग्यो त यार। अब चाहिँ झरेको उँधो, हामी त के गर्न आएको थियौँ, उँधो उँभो उँधो उँभो उँधो उँभो त्यही मात्रै भइरह्यो हात त हाम्रो त। आउच ल ल ल ल आज यहाँ ट्र्याक गायन छ, या तिनीहरूलाई त मै खतरा गाइदिन्छु। म राष्ट्र गायकमा भिन्न मात्रै नगएको, गायकको मलाई त फर्स्ट त्यो यत्रोवाला ट्रफी मलाई दिन्थ्यो क्या, नगएको मात्रै हो म। सारा पैसा सारा दौलत पानीमा झोल हो क्या रे बाबा। यस्तो छ हाम्रो वाडाको स्थिति भनौँ, अथवा म चाहिँ तरकारी किन्न हिँडेको। अब फाइनल्ली अहिले चाहिँ केटाहरू पनि आइपुगिसकेको छ हाम्रो गाउँको केटाहरू पुरै यता हल्लीचल्ली ऐसे ऐसे ल धेरै भयो समूहहरू। त्यो लुका मेसाले। अनि आज चाहिँ यसको बर्थडे छ, यसले अब व्यवस्था गरिहाल्छ। यस्तो डरै भएछ।
Happy birthday to
Happy birthday. धेरै धेरै ग्याङ बटुली अब चाहिँ त्यहाँ कार्यक्रम हेर्नुपर्ने छ अब चाहिँ। माहौल त पुरै तातिएको छ अहिले चाहिँ, भन्नुपर्दाखेरि चाहिँ बबाल बजार अब चाहिँ बजार जस्तो भएछ। अघि चाहिँ बजार जस्तो थिएन, अहिले चाहिँ बजार जस्तो भएको छ।
बर्थडे बोय के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस पछाडि भनेको अहिले चाहिँ आमामा बजारै भएछ, अहिले त साँच्चै बजार भएछ। पुरै यस्तो छ, कार्यक्रम सुरु भइसक्यो रहेछ। कार्यक्रम चाहिँ घुत्रा कार्यक्रम
त्यसै गरी 2 नम्बरमा हुनुहुन्छ
हरियाली भएछ अहिले त।
त्यसै गरी 3 नम्बरमा हुनुहुन्छ विमल राई, त्यसै गरी 4 नम्बरमा हुनुहुन्छ पर्मिला तामाङ, त्यसै गरी 5 नम्बरमा हुनुहुन्छ अनिस गजमेर।
को को भुक्तै हुन्छ।
अझै पनि
लाली जो बन गयो नि।
आफ्नो कलालाई सक्नुहुन्छ भने, शक्ति चाहनुहुन्छ भने।
टाढोको बजार सरुवै सरुवा हुँदो रहेछ यहाँ त। अनि फिलहाल चाहिँ मैले तरकारी पनि किनिसकेँ, धेरै किनिनँ। हाम्रो हातमा चाहिँ मोबाइल आइसकेको छ, एप्पल स्याउवाला मोबाइल आइसकेको छ। यस्तो एरियाबाट भ्लग हान्ने दिन कुनै दिन आउँछ।
हेर्दै चुपचाप बुझा पो
अहिले त हेर्दै चाट चाट म त यसो हेर्दैछु क्या, यसो के के हुँदो रहेछ भनेर नि। अब आफूले त त्यस्तो धेरै त छैन कि, एप्पल हो नि त यो, कहाँ कहाँबाट हेर्छ यार। चाहिँ फोटोसोटो टक्क खिच्यो।
अब होइन
अब के गर्छौँ हामी भन्दाखेरि केही गर्दिनौँ।
यहाँ यता हामी चाहिँ होइन
यो भाइले फेरि
यो के भन्छ यो थाल डाँडाको डाँडामा बसेर हामी चाहिँ एकदम फिल लिइरहेको छौँ होइन वातावरणको।
आइफोनमा दादा, फिल the थालडाँडा, चिल the थालडाँडा होइन।
यहाँबाट सबै थालबारी हेर्दै होइन।
बजार त बहुत एकदम जोसले भरिपूर्ण भइसक्यो। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि केही गर्ने भएन है। त्यो चखिलो भए केटाहरूको त जमिरहेछ हुल, म भने यतापट्टि भ्लग छोडाइरहेको छु। त्यही नै अब ल अब सोचेँ त्यही हो के अब फोटो आइफोनबाट फोटो खिच्यो, कालो न कालो निकाल्दो रहेछ। हामी कहाँ गएको? ल ल ल राम्रो राम्रो पोज बनाऊँ है। हेलो, कुकुरहरू चाहिँ बोल्दैन यार। यहाँबाट त बबाल मिठो सर्ट आउँदो रहेछ नि त यार।
त्यो मेरो होइन।
भिडियो के कस्तो लाग्यो कमेन्टमा अफकोर्स त्यो चट्ट खुलाइदिनु होला।
पखै पखै।
ल सो त्यही नै हो। अब चाहिँ फिलहाल चाहिँ अब बजार सजार डुलघुम गरियो चट्ट यताउता सबै थोक गर्ने जति हेर्ने जति सबै हेरिसक्यौँ हामीले। तपाईँहरूलाई मैले सबै देखाए जति भयो त्यो सबै देखाइसकेँ। त्यसपछि अनि आजको भिडियो चाहिँ यतैतिर व्यवस्था गर्न चाहन्छु, यतै थालडाँडातिर व्यवस्था गर्न चाहन्छु। यस्तो त पछाडिको क्राउड यता यस्तो छ। ओहो, good night, have a nice dream. बाटैमा गुड नाइट दिइहाल्नु भएछ। त्यति भन्दै thank you so much for the watching. Don't forget like, share, subscribe अनि हिट the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। च्यानलमा झन् सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त बाई।
त्यो पार्क।